संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ।
46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने, अनि एउटा भर्खर जन्मिएको पात्रलाई चाहिँ पाँच पाँचवटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा भित्र राखिएको छ।
अनि हिजो भर्खर राति 10 बजे एउटा तपाईँको चाहिँ अब यो युगको महान मानव जसले कुलमान ल्यायो, बालेन ल्यायो, तपाईँको हर्क ल्यायो, गोपी हमाल ल्यायो, रेणु दाहाल ल्यायो, अरू त छोडिदिनुहोस्, केपी ओली र शेरबहादुर देउवालाई प्रधानमन्त्री खान दियो प्रचण्ड। शान्ति मित्र होइन नि मित्र, क्रान्ति र शान्तिको नेतृत्व गर्दै नेपालमा आमूल परिवर्तन ल्याउन सक्ने महान मानव।
विद्युत प्राधिकरणमा चुहावट र भ्रष्टाचार हुँदाखेरि कुलमान घिसिङ त्यहाँ पुग्दाखेरि 18 घन्टाको लोड सेडिङ यो टुकीपतिमा राखेको यो लुटेरा सरकारले आज 18 घन्टाको लोड सेडिङ मुक्त पार्ने कुलमान घिसिङ उज्यालोको नायक, जसले पचासौँ अरब यो देशबाट विद्युत बेच्न पनि सफल भएको नायक, यिनीहरूको आँखाको कसिङ्गर बन्न सकिएको हो छ होइन। र राम्रो मान्छे यो देशलाई अलिक केही गरी अगाडि लैजाउँ भन्ने मान्छेलाई चाहिँ यिनीहरूको आँखामा कोदोको गेडा हाले जस्तो भएको छ यो लुटेराहरूलाई होइन। त्यसले गर्दाखेरि अब यो कहाँ कहाँ मलाई आज कुलमान घिसिङज्यूलाई हिजो राति बर्खास्त गरियो, जहाँसम्म लाग्छ अब मेरो लागि त यो ठिक भएको जस्तो छ। कुलमान घिसिङज्यूलाई हामीले जहिले पनि विद्युत प्राधिकरणको हाकिम र त्योभन्दा अलि ठुलो हाकिमको लागि जागिर खोज्दै आउने होइन। अब यो साँच्चीकै हिजो विद्युत प्राधिकरणमा चुहावट र भ्रष्टाचार हुँदाखेरि कुलमान घिसिङ त्यहाँ पुग्दाखेरि 18 घन्टाको लोड सेडिङ यो टुकीपतिमा राखेको यो लुटेरा सरकारले आज 18 घन्टाको लोड सेडिङ मुक्त पार्ने कुलमान घिसिङ उज्यालोको नायक, जसले पचासौँ अरब यो देशबाट विद्युत बेच्न पनि सफल भएको नायक, यिनीहरूको आँखाको कसिङ्गर बन्न सकिएको हो। त्यसले गर्दाखेरि अब कुलमान घिसिङ यो चाहिँ विद्युत प्राधिकरणमा थप हामीले 3 महिनाको लागि उहाँलाई कार्यकाल देऊ भनेर म चाहिँ रोडमा आएको होइन, तपाईँहरू के को लागि आएको त्यो मलाई थाहा भएन। कुलमान घिसिङले यो पुरै नेपालको लिड गर्नुपर्छ, अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा यहाँ धेरै सत्ताहरूले चाहिँ अब मौकामा चौका हान्ने अवस्थामा छ। र साँच्चीकै हामी कुन वादीमा कसरी जाने किन जाने भनेर एकदमै अन्यलमा परेको छु। हामी वास्तवमा गणतन्त्रवादीहरूले फेरि केही जुलुस राख्दै गर्दाखेरि, राजावादीका साथीहरूले फेरि केही किताबमा जुलुस राख्दै गर्दा हामी स्वतन्त्र यो देशलाई बनाऊ भन्ने युवाहरू चाहिँ चुप लागेर बस्नुपर्ने अवस्था छ। हामीले यहाँ त्यस्तो खालको देश बनाउने अभिभावक पाएकै छैन र ठ्याक्कै वास्तवमा काम गरेरै आएको र देखाएकै एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हो भनेर हामीले प्रुफ गरेकै छौँ। र उहाँ जस्तो मान्छे यो देशको लिडरसिप पायो भने साँच्चीकै यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सर्र टाल्नुहुन्छ र यो देशलाई चाहिँ साँच्चीकै विकासमय जुन देशहरू छ त्यो देशलाई ड्यासिङ गर्न सकाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब कुलमान घिसिङले हामी जस्तो जनतालाई चाहिँ साथ दिनको लागि एउटा लिडरसिप निभाउनको लागि उहाँले एउटा भिजन चाहिँ तयार गर्नु पर्यो। र कुलमान घिसिङ मात्रै होइन, यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ र त्यस्तै अर्को देश बनाउने भनेर आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू यो देशै सर्लकै खाएको जस्तो 46 सालदेखि यो देशलाई 46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने, अनि एउटा भर्खर जन्मिएको पात्रलाई चाहिँ पाँच पाँचवटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा भित्र राखिएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के हो भने अब हामी जनताहरूले चाहिँ यो पात्र सबैजनालाई एकमुष्ट रूपमा लिएर र उहाँले चाहिँ हामी जनताहरू सडकबाट यहाँ चारवटा मुद्दा चाहिँ जसरी भए पनि हामीले अब उठाउनु पर्यो। यो आन्दोलन यहाँ अहिले नै सकाउने भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा आगोको झिल्को हो, यो आजबाट सल्केको छ। यो र डेस्टिनेसनमा नपुगिकन हामीले यो आन्दोलनलाई सकाउने चाहिँ हुँदै होइन। र सबैभन्दा पहिला चाहिँ यहाँ मुद्दाहरू चाहिँ उठाउनु गर्नुपर्छ। र आज खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थपिदिउँ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनुपर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिर निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्ट्याटस हालेको छ, जुन स्ट्याटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु, 3 दिनभित्रमा तलब आएन भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुचा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ, बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। सो त्यसले गर्दा उहाँले मात्रै होइन, तिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ, अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण, रवि लामिछानेले जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले किता चाहिँ यहीँबाट समातेर 4-5वटा मुद्दा चाहिँ यही रोडैबाट लगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ भन्दै मैले अहिलेको दुई शब्द यहीँ राख्न चाहेँ।
स्काउटको जग्गा खाएर मन्त्रीमा बसेर आज नेपाली जनताले उज्यालोमा राख्ने एउटा मामुली कर्मचारीसँग डराएर आज तिमीले बर्खास्त गर्ने जुन प्रयास गर्यौ त्यसको साक्षी बसेका छन् शेरबहादुर देउवा र केपी ओलीहरू। के शेरबहादुर देउवा र केपीहरूलाई नेपाली जनता शान्तसँग उज्यालोमा बसेको मन पर्दैन? पर्दैन भने तिमीलाई पनि हामी मन पर्दैन। यो मन पर्दैन भन्ने कुरा आज हामी प्रमाणित गरिदेखाउँछौँ। यो साङ्केतिक बेला मात्रै हो। यो साङ्केतिक रूपमा आज हामी उपस्थित भएर तपाईँ आम जनसमुदायको बिचमा यो भनिरहेका छौँ, हामीले नेपाल देशलाई उज्यालो बनाउन लम्किरहेको एउटा कुलमान घिसिङलाई कार्य सम्पादनमा सुन्ना दिने तिम्रो अधिकार के थियो? तिमीले कुन हिसाबले सुन्ना दियो? त्यो जनता प्रश्न गरिरहेको छ। आज ताप्लेजुङको जनता प्रश्न गरिरहेको छ, कर्णाली र सुदूरपश्चिमको जनताहरू प्रश्न गरिरहेको छ।
उहाँ कानुनी फ्याक्टर हुने, उहाँको एज फ्याक्टरले पनि त्यो त्यसलाई असर गर्छ होइन।
के तिम्रो सरकार चलाउने हैसियत थियो? के तिमीले सरकार चलाउने तौर तरिका यही हो?
अब यी सबै चिजहरू मिलेमा चाहिँ हाम्रो सरकार आएमा हामी काहीँ न काहीँ कुलमानलाई स्थापित गर्छौँ। अब सबै मिल्नु पर्यो, फेरि कानुनी फ्याक्टरहरू मिल्नु पर्यो, एज फ्याक्टर मिल्नु पर्यो, उहाँले गर्न सक्ने नसक्ने। अब मैले धेरै गरेँ, अब म बरु सल्लाह दिन्छु भन्नुहुन्छ भने ठिकै छ, सल्लाहकारको रूपमा हामी स्थापित गर्छौँ होइन। उहाँ ऊर्जा क्षेत्रमा चाहिँ अरू केही गर्नुपर्छ भन्यो भने अमेरिका ट्रम्पले त्यो उसलाई राखेको छ नि अहिले, के अरे मतलब के पो भनेको छ त्यसलाई, त्यो एलन मस्कलाई राखेको छ नि, हो त्यस्तै गरेर पनि राख्न सकिन्छ नि देशका विद्वानहरूलाई होइन। मतलब गभर्मेन्ट के भन्ने एउटा पोस्ट दिएर राखेको छ क्या, एक्स्ट्रा पोस्ट, त्यो त्यहाँको कानुन अनुसार 6 महिनाभन्दा बढी हुँदो रहेछ। जो 6-6 महिना भए पनि त्यस्ता केही न केही विचार भएका मान्छेहरूलाई चाहिँ अगाडि सारेन भने देश अगाडि बढ्दैन। विचार भएका क्षमता भएका मान्छेहरू अगाडि आउनुपर्छ। कुलमानलाई हामी काहीँ न काहीँ कुनै न कुनै क्षेत्रमा हामी ल्याउने प्रयास गर्छौँ।
दसौँ कुरा अलिक थाहा। अब माओवादीबाट पनि लड्न सक्छ, स्वतन्त्र भएर लड्न पनि सक्छ। मैले ए भन्ने कुरा आएर हो, कुलमान घिसिङसँग मेरो कुनै पट हुँदैन, कुराकानी हुँदैन। तर सकेसम्म केपी ओली कुन ठाउँबाट, झापाबाट, पापाबाट, तपाईँको चाहिँ थापाबाट, तपाईँलाई पूर्वबाट, पश्चिमबाट। अब पनि केपी ओलीलाई भोट दिन्छन् भने, अब पनि दिपक खड्कालाई भोट दिन्छ भने, अब पनि मान्छे बेच्नेहरूलाई शरणार्थी काण्ड बचाउनेहरूलाई भोट दिन्छन् भने, अब पनि गिरिबन्धु बेच्नेहरूलाई भोट दिन्छन् भने, अब पनि बालुवाटार बेच्नेहरूलाई भोट दिन्छन् भने तपाईँ बुझ्नुहोस् कि नेपाली समाज घृणा नै मान्छे हुनै सक्दैन।
हिजो शीर्ष 3 दलका नेताहरूको बैठक पनि बसिसकेको छ। त्यो बैठकपछि चाहिँ के आरोप लागिरहेको छ, टिआरसी विधेयकसँग प्रचण्डले न्याय सम्बन्धी जुन विधेयक छ त्यो विधेयकसँग चाहिँ प्रचण्डले कुलमानलाई साटेर आए भन्ने आरोप पनि छ नि।
यो आरोप भनेको जुम्लाको माननीय भाइ ज्ञानबहादुर साई हो नि त, जो हाहा र हु गरेर चिच्याउँदै कराउँदै बौलाउँदै आएको थियो, तर बौलाउँदै जान पनि निश्चित छ। अत्याचार गर्ने हो जसले आफ्नो छोराभन्दा बढी माया गरेर कुलमान घिसिङलाई नियुक्ति दियो प्रचण्डले। त्यतिखेर प्रधानमन्त्री प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो। हामीले गरेको निर्णय अनि हामीले हटाउँला। पटक पटक तपाईँको कुलमान घिसिङलाई घिसिङलाई नियुक्ति दिँदाखेरि हामीले पटक पटक भनेको छौँ नि, होइन, उसलाई डराएको ठिक नभएर। अनि हिजो भर्खर राति 10 बजे एउटा तपाईँको चाहिँ अब यो युगको महान मानव जसले कुलमान ल्यायो, बालेन ल्यायो, तपाईँको हर्क ल्यायो, गोपी हमाल ल्यायो, रेणु दाहाल ल्यायो, अरू त छोडिदिनुहोस्, केपी ओली र शेरबहादुर देवानले प्रधानमन्त्री खान दियो प्रचण्ड। जान्ने मित्र होइन नि मित्र, क्रान्ति र शान्तिको नेतृत्व गर्दै नेपालमा आमूल परिवर्तन ल्याउन सक्ने महान मानव प्रचण्डलाई फेरि बुझ। म न प्रचण्डको एक पाकेट नुन खाएको छु मैले, न केही गरेको छु, तर चिन नै यार, जे गर्दा पनि नभने तिमीलाई यत्रो बाटोमा हिँड्ने, हामीले बाटो फराकिलो बनायो, त्यही बाटोमा हिँड्छ र माओवादी मुर्दाबाद भन्छ। 18 घन्टा लोड सेडिङ थियो, हामीले अन्त्य गरेर उज्यालो नेपाल नेपाल बनाइदिएको, त्यही बिजुली बाल्दै बाल्दै माओवादी मुर्दाबाद भन्छ। अनि तिमीलाई हामीले भन्ने भेडा नै हो, दास नै हो, हनुमान नै हो, माखा यो ठोक्का गरेर भन्छ क्या। त्यसैले
भयो के भन्दाखेरि
टिआरसी शान्ति प्रक्रियाको विषयमा देशमा 10 वर्ष युद्ध भयो, त्यो युद्धमा अहिले पनि कैयौँ मान्छेहरू घरमा छ, हात खुट्टा छैन, अङ्गभङ्ग छ, घाइते छ, हो, कैयौँ मान्छेहरू बेपत्ता छ, कैयौँ तपाईँको युद्धको बेलामा कैयौँ राष्ट्रिय पक्षबाट सेना प्रहरीले या त माओवादी प्रहरीले कहीँ कतै अमानवीय घटना घटाएको होला। हो, त्यसको विषयमा के गर्ने भनेर छलफल गर्न केपी ओलीले पटक पटक बोलाएपछि अस्ति बोलाएको थियो, हो, जानु पऱ्यो नि त। मन्त्री परिषदको दल एउटा नेपालको, चाहे त्यो एमाले नै होस्, जोसुकै होस्, जसले होस्, पटाइ होस्, तर त्यसको मर्यादा पनि केपी ओलीले गए जाँदाखेरि त्यो विषयमा छलफल गरायो। अनि त्यो हो, त्यही त त्यो जुन जुम्लाको त्यो विषयलाई ध्यान गर्नु साइमा हामीले राम्रो भयो, तपाईँले मुद्दा उठाऊ, साथ दिन्छौँ क्या, जसले गरेर तर जे पनि खालि नहुने
संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। एकछिन अलि माहौल तताउँ अनि त्यसपछि म आफ्नो कुरा राख्नेछु। भ्रष्ट सरकार मुर्दाबाद। हात उठ्नु पर्यो। हामी रगत बग्ने मान्छेहरू हो। हाम्रा हातहरू उठाए उचालिनुपर्छ, हाम्रा मुठीहरू उचालिनुपर्छ। क्यामेरा पछाडि फर्काइदिनु होला, जनताको हातहरू सिंहदरबार र बालुवाटारका शासकहरूलाई देखाइदिनु होला। हातमाथि भ्रष्ट सरकार मुर्दाबाद। तपाईँहरू हेर्न सक्नुहुन्छ युवाहरूको आवाज। यो खिचेर केपी ओली र दीपक खड्कालाई पुगाइदिनु होला। कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, दीपक खड्का राजीनामा दे। कुलमान बालेन हिरा हुन्, केपी ओली किरा हो। कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
पत्रकार साथीहरू क्यामेरा माथि गरेर पछाडिको नजरिया देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
हात उठोस्, रातो झन्डा भएका साथीहरूको पनि मुठी उचालियोस्, हात उठोस्। तपाईँको मुठी सिंहदरबार र बालुवाटारमा बसेकाले देख्न आवश्यक छ। केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
कुलमान बालेन हिरा हो।
दीपक खड्का राजीनामा दे, मन्त्री परिषदको निर्णय खारेज गर,
राजीनामा दे, राजीनामा दे, खारेज गर, खारेज गर,
मन्त्री परिषदको निर्णय खारेज गर,
खारेज गर, खारेज गर,
मन्त्री परिषदको निर्णय खारेज गर।
खारेज गर, खारेज गर।
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद, नेपाली युवा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
र हामी यो भन्न चाहन्छौँ, जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्कालोमा झाँक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ, हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाटल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन् र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्टिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ साथीहरू। के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्रदेव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको, तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले मैले आफ्नो छोटो मन्तव्य यहीँ राखेँ। Thank you so much, धन्यवाद, नमस्ते।
बसेको मन परेन रे, अनि काठमाडौँमा बसेर आफ्नो दूर दराजमा रहेका आफ्ना आमा बुवालाई नेपाली जनताले फोन गरेको, ब्याट्री चार्ज गरेको मन परेन रे, त्यही भएर कुलमान घिसिङलाई सरकारले हटाए रे। यस बेलामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम जनसमुदायहरू, आज नेपाली सरकार प्रतिगमनको बाटोमा लड्किरहेको छ। हामीले भनिरहेका छौँ, तिम्रो हिसाब।